यो हवाई उडानबाट अवतरण भइसक्नु भएपछि नेपाली सेना र सुरक्षाका अधिकारीहरूबाट व्यवस्था गरिएको परिवहनबाट, यातायात बसबाट काठमाडौँका होल्डिङ सेन्टरहरूमा लगेर राखिनुभएका व्यक्तिहरूलाई त्यहाँ केही घन्टाको आरामपछि त्यहाँ सामान्य चाहिने आराम गर्ने, पानी पिउने, एउटा भौतिक हिसाबले न्यूनतम आधारभूत कुराहरू त्यहाँ पुरा गर्ने र त्यसपछि प्रदेश जाने कुराहरू छ। यही बारेको एउटा जानकारीको क्रम थियो। आज म्यानमारबाट 26 जना नागरिकहरू आउँदै हुनुहुन्छ। त्यसै गरी युएईबाट केही 80-85 जना आउने क्रममा हुनुहुन्छ। उहाँहरूलाई त्यहाँ अहिले म्यानमारको त अहिले 11 बजे प्लेन ल्यान्ड भयो भन्ने म्यासेज पनि आएको छ र युएईको दिउँसोतिर आउँछ। यो नियमित रूपले, यो क्रमिक रूपले यो चलिरहेको छ। हामीले नेपाल सरकारले जसरी एउटा प्राथमिकता तोकेको छ, त्यो प्राथमिकताकै आधारमा एम्बेसीहरूले त्यसलाई छनौट गरेर सकभर जुन जुन प्रदेशको हुनुहुन्छ ती प्रदेशगत रूपमा पनि मिलान गरेर त्यसरी विदेशबाट पठाइदिने तर्फ उहाँहरूले प्रयास गर्नुहुनेछ र हामीले सङ्कलन गर्दै अनि होल्डिङ सेन्टरमा केही क्षणको, केही घन्टाको आरामपछि यहाँबाट व्यवस्था गरिएको बसबाट उहाँहरूलाई प्रदेशतिर पठाउने काम गरिन्छ।